स्वर्ग जाने बाटो साथीहरू। र मेरो बुढाको कला र संस्कृतिहरू। यो आकाश कस्तो राम्रो देखियो साथीहरू। Welcome हाम्रो बाख्राहरूले आज आफै भात सब्जी पकाएर खानुहुँदैछ एकदम।
घाममा लड्दा चाहिँ हिरो होन्डा मौसम रन्डा।
धेरै पछि बुढाबुढी आफै लडेको मामा लाग्यो। मेरो घाँसको भारी बोकेर म चाहिँ जाँदैछु बाख्राकोतिर। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुर सबैजनालाई welcome back छ मेरो च्यानलमा। आए तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो फेरि पनि हजुर सबैजनालाई म स्वागत गर्न चाहन्छु मेरो न्यू डे न्यू भ्लगमा। आजको भिडियोमा त्यस्तो खासै चाहिँ केही इन्ट्रेस्टिङ चाहिँ छैन, त्यही पनि हेरेर अन्तिममा साथ दिनु होला। अनि म चाहिँ खानासाना खाएर एकछिन बसेको, भिडियो एडिट गर्दै थिएँ, लाइन गएर म चाहिँ बाहिर निक्लेको छु आजको भिडियो स्टार्ट गर्नको लागि। घाम लागिरहेको छ अलिअलि अनि पानी पनि पर्दैछ। अनि आज भिडियो बनाउनु चाहिँ मन थिएन, त्यही पनि अब रेगुलर दिनु थालेपछि बिचमा रोक्दै उयो गर्नु हुँदैन भनेर मैले चाहिँ आज जे जस्तो भए पनि, राम्रै भए पनि नराम्रै भए पनि, छोटै भए पनि लामो भए पनि भिडियो चाहिँ बनाउँछु भनेर सोचेको छु। सो साथीहरू, मेरो भिडियो कस्तो हुन्छ जस्तै भए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू साह्रै अल्छी लाग्यो, एक्लै भयो घरमा। स्वस्तिकालाई एकचोटि बोलाइ हेर्छु, आउँछ कि आउँदैन हेरौँ ल। टोक्सी आइज न, आइज न यहाँ, कस्तो किन भन्छौ, आइज न। माथि छाना देखिरहेछ। हजुर साथीहरू आयो मेरो बेबी। अह छिटो आइज न, तिम्रो प्रतीक्षामा छु म बेबी। आऊ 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 छिटो। मास कस्तो रहेछ, छिटो आइज है, रेला नगरे। यो यहीँ आएको नि मलाई बित्थामा रिस उठाउँदैछ कि, छिटो आइज न हौ। ओइ ओइ टुक्सी, यो बौलाइलाई नि मैले। ओइ आइस भने यस्तो भेट्छस् नि, केटाकेटीलाई त जिस्काउँदैछ हौ न। साथीहरू हेर्नु त, यसले मलाई के सम्झिँदैछस् मलाई, कहाँ लुकेर मुन्टिरहेको छ यो। लुकिरहेको रहेछ साले नि। आमा मामा टुङ टुङ डिस ड्यान ट्रान। बेबी
हिजो चाहिँ बुढा बिलो सुत्यो, उतै बस्छ अरे त्यहाँ।
आउनु भयो नि रहेछ, ढोका खुला पारेर सुत्नु लागेको थियो, धन्न थुनेर सुत्नु। कान्छीले बिहान उठेर बोल्नु पाइन्छ कि भन्दै थियो, बोल्नु के के पो भन्दैथ्यो निन्द्रामा हौ।
भुल्नु त्यसो भए अब दोकान त आएर
सो साथीहरू मेरो चाहिँ साथी आइसकेको छ।
कस्तो भोक लागेर के खानु भात मात्रै। यो चस्मा चाहिँ के भएर यस्तो बाङ्गो भएको?
बौलिने पनि एउटा सीमा हुन्छ नि हौ। आमा बौलाई
जाउँ हो बाहिर,
कहाँ हौ? टिभी खोल त,
पहिला त खोल।
रोबोटमा जस्तो एक उयो दिएर
एकचोटि यसको जोडो नि यार,
स्विच पर छ उयो प्लग जोड्नु नजोडी चाहिँ तेरो उयो हुन्छ अन फोन हो कि क्या त्यो।
यो पनि खाएछ।
उता Bye bye. साथीहरू, हामी चाहिँ लागेको छौँ धेरै पछि बुढाबुढी।
हजुर
कस्तो बुढीसँग त खुसी हुँदैन हौ।
देखाउन हाम्रो गाउँको बाटो पनि पिच हुनु आँट्यो भनेर देखाउनु।
हाम्रो चाहिँ बाटो पिच हुनुलाई यहाँ रेडी भइरहेको छ। पिच गर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। फेरि गर्नु त या बडी बिल्डर। ल
भ्याकुले सम्याउँदैछौ अगाडि अगाडि।
कतिजनाले मेरो बुढालाई मिस गरिराख्नु भएको होला, तर
ओहो यो त माथि माथि काट्दैछ नि त हौ। ढुङ्गा पन्साएर मुनि मुनि काट्नु पर्थ्यो,
कसले काटेको? मैले त होइन, किनभने म कहिले घाँस त काट्दिनँ।
यतिकोमा त काट्नु पर्थ्यो।
ए यो गिटी अलिअलि बोकेर लैजाउँ हौ, हाम्रो घर बनाउनु काम लाग्छ चोरेर। साथीहरू, हामी चाहिँ अहिले कहाँ गएको भन्दा एकैचोटि बाख्रालाई छक्क
बाइक आयो, बाइक बाइक।
छक्क चकित पारिदिउँ मान्छे बाख्राहरूलाई भनेर हामी चाहिँ सबैजना सँगै गुस्टुङ सुङसुङ जाँदैछौँ। अनि आमा
मान्छे देख्दैन।
मौसम मौसम कुदा त कतिको स्पिडमा कुद्नु सक्छौ लुलु? कुद न। के के गर्छ गर्छौ,
कसले लडायो यसलाई?
आफै लडेको मामा। मेरो ह्यान्डसम देवर बाबुको सवारी हुँदैछ यहाँ। हजुर आऊ कता हिँड्नुभयो?
काट्ने
पुरा सबै ब्ल्याक लगाएर आउनुभएछ त हौ। ए बुढी खाँदै
कहाँ सबै ब्ल्याक
ऊ हेर
भाइ मस्तै फोटो खिच्नुपर्छ।
अब हो त दुई बस्दा उभि त दुईजनै कालो कालै भइरहेको छ।
आँखा छैन।
यहाँनिर चाहिँ काम गर्ने एकजना हेर्ने दर्शकहरू मैले बटुलेर लिएको सबैजनालाई।
किन खुर्पालेको सन्तोष? किन खुर्पालेको?
सो साथीहरू, हामी चाहिँ लाग्यो मेरो घाँसको भारी बोकेर म चाहिँ जाँदैछु बाख्राकोतिर। घाँसको भारी चाहिँ एकदम ठुलो छ, त्यही भएर म चाहिँ यस्तो काँधमा लाएर जाँदैछु। ज्यान अनुसार ठिकै अरे भारी। यहाँ देख्न सक्नुहुन्छ भ्यू साथीहरू, यस्तो राम्रो आइरहेको छ।
हिरो होन्डा मौसम रन्डा।
यहाँनिर चाहिँ भ्यू भन्दा पनि मेरो देवर र मेरो बुढा साह्रै ह्यान्डसम देखिँदै होला। आँखा चाहिँ नलाउनु है। भयो, अहिलेतिर फोटो खिचिदिन्छु।
अहिले भरे फिर्किँदा
राम्रै लेख्छु
ढुङ्गामा लड्दा चाहिँ, ढुङ्गामा लड्दा चाहिँ
जाने भयो
हामीलाई भन्छ कुटिसक्छ होला यति।
दाजुलाई
यो यस्तो गर्दा होला।
जिस्काएको जिस्काएको न के गर्दैछ त्यसो गरी
आएको चारजना आएको।
उता अर्को रिसाएर भित्तातिर हेर्दैछ।
मार्छ पछार्छ पो लोलेको। घाँस छ हौ, मैले हिजो काटिराखेको।
भोलिको लागि चाहिँ हुँदैन। अम्बै
यसो बुढीको युट्युबमा त अलिकति उयो गरिदिनु। मैले काटेको छ हौ बुढा, होस् पर्दैन दुःख गर्नु।
ट्रेन गरेको
जाउँ मौसम यता आइज न। कस्तो बुझेको के लेखेको?
It's मौसम
It's me मौसम बान्तावा। स्पेलिङ आएन बान्तावाको, आएन स्पेलिङ आएन।
यसो त रोप्नु पर्ने हो, अस्ति पनि 10-15 बोट रोपिसकेको
कसको उसको केटीको नाम लेख्न आँटेको कि, तर हामी आएर बान्तावा बनायो क्या, त्यही भएर स्पेलिङमा कन्फ्युजन भएको साथीहरू।
कोतुले चाहिँ आउँछ ल हातले रोपेको
के घाँस गयो सुन्दा
केटाकेटीदेखि पनि सकिएन। चकचक नगर,
जो
पोखरीमा माछा छ।
साह्रो चकचक गरेको।
चक्लेट खानु
माछा
चिया चिया
give me
यसले एक्समा टानु, ए यसले एक्समा टानु।
your hand. खाँदैन हौ साला, कुद्यो हौ यो बाउलाई त।
अनि मैले त मलाई मार्छ ल।
ज्याभलिन थ्रो फाल्ने एक्सपर्ट नि।
भयो भयो,
आइयो
फाइनली
पल्लीले गुड काटिदिएरै भएन। अब यतातिरको ठिकै बनाइदियो ल। गुड त बान्ने जस्तो लाग्छ।
के गर्छ भनेर हेरिरहेको रहेछ। केही गर्दिनँ म, यो पनि एउटा प्र्याङ्कै हो तर तेरो लागि।
मारिदिउँ सास्ती।
साथीहरू आज चाहिँ हामी चारजना छौँ, त्यही भएर बाख्रालाई छोड्ने प्लान गरेको। यहाँ ढोकामा पुरा गुजुक गुजुक भइसक्यो लागि। सो welcome sir ma'am. ए नजान्नै परेछ निक्लिनु। आऊ
तिमी ढुकाउन आउँछ न, अनि निक्लिने बानी भएको भए
ताली ताली
त्यहाँनिर खानु नदेऊ न त घाँस चाहिँ पहिला।
निस्क्यो काली।
ओइ मलाई हान्दैन।
एउटालाई चाहिँ छोड्नु हुँदैन कि सेतोलाई
यता नखेदा है, मलाई डर लाग्छ।
मभन्दा ठुल्ठुलो रहेछ। हेर कस्तो मजाले खाँदैछ साथीहरू। हेर्नुहोस् हाम्रो बाख्राहरूले आज आफै भात सब्जी पकाएर खानुहुँदैछ, एकदम तातो तातो।
किनभने हामीले नुन तेल छुनु हुँदैन।
त्यही भएर हाम्रो बाख्राहरूलाई आफै आज भान्सा डेरा सौँपिदिएको चाबी। बस
मतिर मात्रै आउँछ त हौ यिनीहरू त। ओइ ओइ दुईटा तिनवटा।
नकराउ है, आज नकराउ है।
त्यो कसरी आयो? कस्तो माया गर्दैन आइरहेको छ।
खुसी भएको पो त।
भयो नगर। अबे सो साथीहरू हामी चाहिँ अब बाख्राको ठाउँ सिफ्टिङ गर्दैछौँ। मेरो चाहिँ फोनमा चार्ज सक्यो। जाउँ। ओइ not now allowed.
अर्को गीत बजाउँदै त आउँछ।
खेदाको होइन, म पो भागेको त। अब ठाउँ भयो
छोप्ने एउटा ढुङ्गा चाहिएको थियो, यहाँ रहेछ छोरी।
ढुङ्गा। यो दिदी भाइ भनेर कसले पत्याउँछ?
दाजु बहिनी जस्तो देखिँदैछ।
गाउँको मान्छे मेरो बाउआमा सबैले पत्याउँछ।
म मात्रै पत्याउँदिनँ।
त जन्मिँदा थिइनस् नि त। खेदाएर खेदाएर
यो नचली बस्छ त।
फेरि कमिलाले टुट्छ होला।
मेरो बुढा सक्यो चराएर।
अब थुनिदिने एकछिन मात्रै निकालेको, थुन्दा थुन्दा अल्छी लाग्यो होला तिमीहरूलाई पनि भनेको।
Look at me.
त्यो उयो कालोले त उयो खान्छ त्यहाँनिर बिरुवा, त्यसै बिस्तारै चराउँदै लैजा।
सो साथीहरू देख्न सक्नुहुन्छ मेरो बुढाको कला र संस्कृतिहरू। यसो बेला बेला।
कला संस्कृतिहरू।
ए म ढुङ्गाले हान्छु ल।
अँ यो नहान्ने यतिकै त।
तपाईँको गर्लफ्रेन्डलाई चिन राखिदिनु भएको? लु।
दाजु सकिन आउनु न तपाईँ म भर्खर भनेर त्यो माया
आमामामा, डरै पो आयो त, यो त कडाइ पो आयो त। ओम भ्रीम क्रिम चामुण्डाई ढल्छ अब।
मलाई साइलेन्ट आयो।
ओम भ्रीम क्रिम। ए मेरो जादु अलिक सेकेन्ड ह्यान्ड भएछ।
अब लड।
लड्नु आँट्यो।
ए अँ आइसहरूको
आहा हानौँ।
ट्र्याक्टरले बित्यो
हाँ चढ्नु बिचरा साँच्ची।
बोकेर घुमाउन भयो यसरी।
हेलो,
मौसम घुमाउन हौ, बोकेर घुमाएको राम्रो आएन होला नि।
राम्रो आएको छ तर अलिक टाढो भयो। साथीहरू हामी चाहिँ बाख्रालाई घाँस सास दिएर हामी चाहिँ जाँदैछौँ अब मावला। यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी देखिएको छ।
झोडले
बौली बौली देखाएको त। आहा यति बेला पो रहेछ त भिडियो गर्नुपर्ने त।
कस्तो कस्तो दिन्छ
हुप त कस्तो टिलिक्क टल्क्यो, राम्रो देखियो है।
तल कोहरू जाँदैछ
साथीहरू म तपाईँहरूलाई केही कुछ देखाउन चाहन्छु। यहाँनिर यस्तो दामी छ नि, यस्तो दामी छ नि, म भन्दा पनि राम्रो क्या साथीहरू। आम्मामामा बाँदर जत्तिकै आउँछ। किउ किउ।
यहीँबाट भयो हौ, कति टाढा।
यहाँ रुख छ नि त। ड्यान। स्वर्ग जाने बाटो साथीहरू, स्वर्ग जाने बाटो होइन, यो चाहिँ स्वर्ग चाहिँ हो।
ओए बादलको छेउछेउमा जस्तो देखिँदैछ त।
कस्तो राम्रो देख्यो हेर्नु, छुनु जस्तो नि।
पहिला त म त ऊ त्यो डाँडामा गयो भने त पक्कै आकाश भेटिन्छ जस्तै लाग्थ्यो।
साथीहरू हामी चाहिँ मावला घरदेखि फर्किसकेको छौँ। अघिको मौसम अलिक खराब खराब भएको रहेछ। म फेरि तपाईँहरूलाई देखाउन चाहे। ए राम्रै पो रहेछ त, हेर राम्रै देखिँदो रहेछ है।
ओए हामी आकाशमा जाउँ न।
रात परिसक्यो, म त आकाशमै छु जस्तो लाग्दैछ नि। हेर यसो हात तन्काउँदा छुइन्छ जस्तो।
त्यो एउटा फिल्म छ नि हौ, त्यो कार्टुनको त्यो बिरालोहरू नाम पनि के हौ, बिरालोहरूको त्यो एउटा के रोपेर आकाशमा जान्छ नि हौ अन्डाहरू, बादलहरू खेल्छ नि।
ए अँ अँ भगवान्ले दिन्छ हौ बिउ।
होइन हौ, भगवान्ले दिने बिउ होइन।
के त
तैँले त्यो हेरेको छैन सायद।
कार्टुन चाहिँ हेरेको मैले, एउटा उयसको बोट रोप्छ र आकाशमाथि सिँढी सिँढी जान्छ, त्यसो अर्कै हो त्यो।
त्यसो होइन, त्यो अर्कै खालको। कस्तो दामी छ है त्यसमा।
सो साथीहरू म चाहिँ सो चाहिँ कति भन्नु आएको नि मलाई, सो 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 निला भएर हो कि सो मात्रै भन्नु आउँछ।
त्यसैले भन्नु थाल अब।
त्यसैले साथीहरू म चाहिँ अहिले एकछिनबाट
त्यसैले साथीहरू सो भन्नु
त्यसैले साथीहरू सो म चाहिँ अब घर पुगेँ हजुर सबैजनालाई। अनि म होइन हौ कान्छी जस्तो बोलेको नि।
घर पुगे।
सो साथीहरू सबैजनालाई म नमस्ते भन्न चाहन्छु अनि सब्सक्राइब गरिदिनु सक्नुहुनेछ भन्छ। के पो अरे अन्त
अब स्विमिङ के के पऱ्यो?
अब स्विङडिङ भन्नु कि एकछिन मलाई त कम्ती हाँस उठेन। सो साथीहरू अहिलेको लागि चाहिँ लाग्यो म, किनभने हात गलिसकेको छ, अलिक कमजोर छु नि त म, त्यही भएर।
स्विमिङ।
साथीहरू हामी चाहिँ मावलादेखि घर आएर पनि खानासाना खाएर यहाँनिर एकदम यहाँनिर अब सुत्न लागेको छौँ। एकदम निन्द्रा लागिसकेको छ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले भर्खर हात खुट्टा मुख धोएर सुत्नको लागि रेडी भइसकेको छु। क्यामेरामा हेरेर किन उता हेरेको भन्नुहुँदैन, क्यामेरामा हेऱ्यो भने फ्ल्यास लाइट अन गरेको छु मैले, फ्ल्यास अन गरेको छु। अनि हेरिबस्यो भने भरे एक भिडियो अफ गरेपछि चाहिँ आँखा बिग्रिन्छ, बिग्रेको जस्तो हुन्छ नि त, त्यही भएर म चाहिँ ऐना हेर्दैछु। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो त मेरो प्लिज कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोलाई म यहीँ टुङ्गाउन चाहन्छु। सो कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नुहोला र भिडियोलाई जति सक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजको लागि बिदा लिन चाहन्छु। Bye bye, good night, have sweet dream. फेरि भोलिको भिडियोमा भेट हुनेछु।